2047 साल जेठ 1 गते स्थापना गरेर केपी शर्मा ओली अध्यक्ष भइसके पछाडि तपाईँले यसको झन्डा बनायो, आधी भाग निलो आधी भाग रातो। राष्ट्रिय युवा सङ्घ नेपाल राजनीतिक परिवर्तनको लागि मात्र लाग्दैन, राजनीतिक परिवर्तन भइसके पछाडि विकासको लागि, निर्माणको लागि राष्ट्रिय युवा सङ्घ नेपाल क्रियाशील हुनेछ भन्ने निलो भागले सङ्केत गरेर यसले झन्डा बनायो। त्यस पछाडि देशव्यापी रूपमा नेपाली काङ्ग्रेसले नेकपा एमालेको विरुद्धमा जुन खालको भ्रम सृजना गरिएको थियो त्यो भ्रमलाई चिर्ने काम तत्कालीन अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सफल भयो। त्यसपछि सबैलाई थाहा छ 2064 सालमा यो देशमा न्याय मरेको, यो देशमा आवाजहरू आवाजविहीन भएको 2064 सालको पहिलो संविधान सभाको निर्वाचन पश्चात देखा पर्यो। त्यो स्थितिलाई चिर्ने काम नेपाली समाजमा, नेपाली समाजलाई न्याय दिने, आवाजविहीनहरूका लागि आवाज बनेर उठ्ने, लेखन स्तम्भकारहरूको लागि कलम चलाउन सक्ने अवस्थाको निर्माण गर्ने काम कसले गर्यो? राष्ट्रिय युवा सङ्घ नेपालका तत्कालीन अध्यक्ष महेश बस्नेतले माओवादीको ज्यादती, माओवादीको अत्याचार, माओवादीको अतिवादलाई भौतिक ढङ्गले तह लगाउने काम हाम्रो सङ्गठनले गर्यो। त्यसपछि कम्युनिस्टहरूलाई थाहा छ 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले नीति अनुसारको नेतृत्व पाउन नसक्दा कम्युनिस्ट पार्टी लोकप्रिय हुँदाहुँदै पनि पटक पटक विभाजनको शिकारमा पुग्न बाध्य भयो। पहिलो महासचिव पुष्पलाल भएको बेला नेपालमा कम्युनिस्ट पार्टी लोकप्रिय थियो। मदन भण्डारी पार्टीको महासचिव भएको बेला कम्युनिस्ट पार्टी लोकप्रिय थियो। तर अरू कोही नेता पार्टीको प्रमुख भएको बेला पार्टीको नीति एकातिर, नेतृत्व अर्कोतिर भएको कारणले गर्दा तपाईँ।
चेन खान्छ यहीँबाट गोठा लगाएर बस्नु पाए त हुन्थ्यो।